हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज पनि हामी मन्दाकिनी हाइड्रो पावरको बारेमा कुराकानी गर्नेछौँ। मन्दाकिनी हाइड्रो पावरले चाहिँ लाभांश घोषणा गरेको छ। त्यसमध्ये बोनस सेयर कति रहेको छ र नगद लाभांश कति रहेको छ, यस कम्पनीको बुक क्लोज कहिले रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। मन्दाकिनी हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीको असोज 9 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 5%का दरले बोनस सेयर र सोको कर प्रायोजनको लागि 0.26%का दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। प्रस्तावित लाभांश कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात शेयर धनीहरूलाई वितरण गरिनेछ। यस कम्पनीको बुक क्लोजको मिति भने तय भइसकेको छैन। अर्को बस्ने साधारण सभाले चाहिँ बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईँले यस कम्पनीको सेयरको कारोबार गर्नुभयो अथवा तपाईँको डिम्याट खातामा होल्ड गर्नुभयो भने तपाईँले चाहिँ 5% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ र 0.26% चाहिँ कर प्रायोजनको लागि नगद लाभांश रहेको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो मन्दाकिनी हाइड्रो पावरको बारेमा। यस कम्पनीले चाहिँ आफ्ना शेयर धनीहरूलाई गत वर्षको आर्थिक मुनाफाबाट चाहिँ 5% बोनस सेयर र त्यसमा लाग्ने कर प्रायोजनको लागि 0.26% नगद लाभांश घोषणा गरेको छ। र अब भने यो प्रस्तावित लाभांश अर्को बस्ने साधारण सभाले पारित गरे पश्चात शेयर धनीहरूलाई बाँडफाँड गरिनेछ र यस कम्पनीको बुक क्लोजको मिति तय पनि अर्को बस्ने साधारण सभाले तय गर्नेछ र बुक क्लोज हुनुभन्दा अघिल्लो दिनसम्म तपाईँले यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो भने चाहिँ तपाईँले 5% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो मन्दाकिनी हाइड्रो पावरको बारेमा। यस कम्पनीले कति प्रतिशत लाभांश घोषणा गरेको थियो, त्यसमध्ये बोनस र नगद लाभांश कति रहेको थियो र बुक क्लोज कहिले रहेको छ र कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।